नमस्कार, म सारदा आमाको च्यानलबाट, मेरो युट्युब च्यानल छ। नित्य कर्म सबै सकेर बिहान भगवानको पाठ जप्ने लिने क्रममा म यो एउटा सानो भिडियो बनाएर हाल्दैछु। जसरी भए पनि भगवानको नाममा दुई शब्द बोल्नुहोस्, सबैले प्रयास गर्नुहोस् भनेर मलाई यो दुई शब्द अरूको कानमा मलाई चिन्ने जान्ने मलाई फलो गर्नेहरूले दुई शब्द त भगवानको नाममा परोस् न भनेर गरेको। अब पहिले सुरुमा गणेशको जय गणेश जय गणेश जय गणेश देव, माता जाति पार्वती पिता महादेव, गजाननं भूतगणातिसेवितं कपीतजम्बूफलचारुवचनं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं भनेर भगवान्लाई नमन गरेर अनि मूल गीता भगवद् गीतालाई यसो नमन गरेर हिजो योभन्दा अघिल्लोमा गरेको पाठ त्यहाँदेखि अगाडि बढ्दैछु। महारथीले ठान्नेछन् भाग्यो यो डरले, भाग्यो यो डरले भनी, जो वीर ठान्दथे तिनले भन्नेछन् भगुवा पनि। मरे स्वर्ग जितेदेखि पृथ्वीको भोग निर्भय, तसर्थ उठ कान्त युद्धमा गरी निश्चय। जितहार नफा हानि सुख दुःख बराबरी सम्झेर गर सङ्ग्राम, पापी हुन्नौ यसो गरी। यसरी भनेको छ। अनि अब यहाँ अब अर्को अध्यायमा यसमा आरम्भ नासिन्न न यसमा दोष आउँछ, थोरै होस् तर यो धर्म ठुलो भय हटाउँछ। एकाग्र बुद्धि नै यसमा प्रधान बुझ अर्जुन, त्यो बिना वासना हाल्छे बुद्धि कडोरन। कडोरन जन्म कर्मादिको हेति क्रिया जन्जाल पूरित, ऐश्वर्य भोगमा व्यग्र हुन् सबै ती अपण्डित। यसरी सर्वत्र पानी पाएमा कुवाको जो प्रयोजन, ज्ञानी ब्रह्मज्ञको हुन्छ वेदमा त्यही प्रयोजन भनेर कर्ममा हक तिम्रो छ फलमा छैन अर्जुन, नराख फलको आशा न इच्छा कर्म छोडन भनेर भन्छ। कर्म गर्नलाई मात्र तिम्रो अधिकार छ, फल पाउनु वा नपाउनु कहिल्यै पनि तिम्रो अधिकार छैन। यस निमित्त मेरा कर्मको फलानुफल मिलोस् यो हेतु मनमा राखेर काम गर्ने चलन नबन, काम गर्ने नबन। धेरै कर्म र कर्म नगर्नाले छोड्नाले पनि तिमीले आग्रह नगर, तिमी त्यस्तो बुद्धिमा नलाग भनेर कृष्णले बारम्बार अर्जुनलाई सम्झाउनुहुन्छ। बुद्धि योगी है छोड्छन् पाप पुण्य दुवै थरी, तस्मात् त्यही भोग योगमा लाग, योगै हो कर्म चातुरी भनेर समता बुद्धिका ज्ञानी कर्मका फल छोड्दछन् हटाई, जन्म जन्म बन्दादि वैकल्य पद पुग्दछन्। मोहबाट जसै तिम्रो बुद्धिले पार पाउला, सुनेका सुने माथि विरक्ति तब आउला। जब त्यो वेद वृत्तान्त बुद्धि तिम्रो समाहित होला, निश्चय नै त्यही बेला आउला यो योग यो स्वत भनेर भगवान्ले अर्जुनलाई बारम्बार त्यो युद्धस्थलमा बसेर आफू एकदम विरक्तिएको बेला सबै कुरा अर्थाउँदै हुनुहुन्छ। आफैमा तृप्त भई आफै मनका कामना कन जब छोड्यो अनि हुन्छ समाधिस्थन निरञ्जन। दुःखमा दिक्क नहुने नलाग्ने सुखमा पनि राग द्वेष भय त्यागी योगी हो स्थित मुनि। दुःखमा जसको मनलाई खेद हुँदैन, सुखमा जसको आसक्ति छैन, त्यही जसमा प्रेम डर रिस छुटेका र त्यसका स्थित प्रज्ञ मुनि भन्दछन् भनेर जसको स्नेह कतै छैन, जो शुभाशुभ पाउँदा गर्दैन स्तुति वा निन्दा, त्यही स्थित प्रज्ञ हो सदा भनेर भनेको छ। आहारहीन योगीका छुट्दछन् विषय चाहता छुट्दैनन्, तर त्यो ब्रह्म ज्ञानले हुन्छ बेपता। कुनै विद्वान जबरजस्ती लागोस् तापनि रोकन, जोडी इन्द्रियहरू बलैले हर्दछन् मन। मेरै आश्रय लिई सारा सम्हालिकन इन्द्रिय जसले वशमा गर्छ धितस्थि त्यही छ निश्चय। चिताउनाले विषय तिनैमा सँग बढ्दछ, सङ्गले कामना हुन्छ, नपुगोस् क्रोध बढ्दछ। क्रोधले हुन्छ सम्मोह, त्यो भई स्मृति नाश छ। जसले बुद्धि नासिन्छ त्यसैले सर्वनाश छ। क्रोधबाट सम्मोह अर्थात् अवैदिक पैदा हुन्छ। सम्मोहबाट स्मृति विभ्रम उल्टो ज्ञान हुन्छ। स्मृति भ्रंशबाट बुद्धि नासिन्छ, बुद्धिबाट पुरुषको सर्वनाशै हुन्छ भनेर भगवान्ले भन्नुभएको छ। अन्तप्रसाद जसको छ दुःख त्यसको हराउँछ, यस्ता प्रसन्न चेतनाले बुद्धि पाउँछ भनेर आज यहाँसम्म मात्रै। मेरो घाँटी अलि दुखेको हुनाले आज यति। यो चाहिँ नमस्कार, मेरो युट्युब च्यानल छ, हेर्नुहोला, त्यहाँ गएर सुन्नुहोला मेरो भगवान्प्रति समर्पित दुई शब्दहरू। नमस्कार।